नमस्ते, स्वागत छ तपाईहरुलाई एबिएल फार्मिंग च्यानलमा। आज चाहिँ हामी सुन्तलाको काटछाँट कसरी गर्ने र सुन्तला काटछाँट कहिले गर्ने र कस्तो किसिमले गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा चाहिँ हामीले सुन्तलाको हाँगा काटिएको ठाउँमा लगाउने निलो टुठो घोल बनाउँछौँ। घोल बनाउँदा दुईवटा भाँडा तयार गर्छौँ अनि निलो तुठो र चुना तयार गर्छौँ। र निलो टुठो चाहिँ डल्ला मिश्रीको जस्तो आकार भएको कारणले यसलाई चाहिँ पहिले नै पिसेर तयार गर्नुपर्दछ र हामीले पनि तयार गरिसकेका थियौँ र अब यसलाई भाँडामा खन्याउँछौँ। र निलो टुठोमा 100 ग्राम निलो टुठोमा 250 एमएल पानी र 100 ग्राम चुनामा चाहिँ 250 एमएल पानी गराएर बराबर मात्रामा राख्छौँ र त्यसलाई नघोलिँदासम्म लट्ठीको सहायताले घुलाइराख्नु पर्दछ। यसरी निलो टुठोको घोल घोलिसकेपछि निलो टुठोको भाँडा र चुनाको भाँडालाई एक आपसमा जुझाएर निलो टुठो र चुनाको घोललाई एउटै धार बनाई खसाल्नु पर्दछ। यसरी गरियो भने चाहिँ एकदमै राम्रो बन्दछ र हामीले पनि त्यसरी गराएका छौँ। र यसरी हामीले चाहिँ भर्याङको व्यवस्था गरेर सुन्तलाको काटछाँट गर्ने गर्दछौँ। र सुन्तलाको काटछाँट गर्दाखेरि चाहिँ हामीले उपयुक्त समयको छनौट गर्नुपर्दछ। र सुन्तलाको हाँगा काटछाँट गर्नको लागि चाहिँ माघ र फागुनको महिना एकदमै बेस्ट महिना मानिन्छ, किनभने यो समयमा चाहिँ बिरुवा आरामको अवस्थामा हुन्छ र नयाँ हाँगाको वृद्धिका लागि उपयुक्त वातावरण हुन्छ र यस समयमा हाँगा काट्नाले बिरुवामा नयाँ वृद्धि हुने गर्दछ। र हामीले चाहिँ यो बारीभरि लगाएका सबै सुन्तलाहरू चाहिँ 2.5 वर्ष पुगेका बिरुवाहरू हुन् र यो चाहिँ ग्राफ्टिङ बिरुवा नभएर बिजुवा तयार गरिएका बिरुवाहरू हुन्। बिजुवा तयार गरिएका बिरुवालाई चाहिँ विशेष ध्यान दिनुपर्दछ, किनभने यसलाई समय समयमा काटछाँट गरिएन भने चाहिँ यसरी पछि गएर ठुलो आकार लिने गर्दछ, जसले गर्दा फल टिप्न पनि गाह्रो हुन्छ र फलहरू पनि साना हुने गर्दछन्। र यसरी हाँगाहरू काटछाँट गर्दाखेरि चाहिँ हाँगाहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फैलिने तरिकाले कटाई गर्नुपर्दछ र माथि जाने हाँगाहरूलाई चाहिँ काटिदिनु पर्दछ, जसले गर्दा अग्लो हुन पाउँदैन र बिरुवाहरू होचो भए झ्याम्म परेको हुने गर्दछ। बिरुवाहरूलाई सकेसम्म सानाबाट उसलाई आकार दिँदै लानुपर्ने हुन्छ। सानैबाट काटछाँट नगर्दा बिरुवाले उग्र रूप लिइसकेको हुन्छ र आकार दिन सकिँदैन, त्यसैले सानो बिरुवाबाट नै काटछाँट गर्नु राम्रो हुन्छ। र यसरी बिरुवाहरूको हाँगाहरू काटछाँट गरिसकेपछि निलो टुठोको घोल काटिएको हाँगामा लगाइदिनु पर्दछ, किनभने त्यो काटिएको ठाउँबाट कीटाणुहरू र ब्याक्टेरियाहरू भित्र जाने गर्दछ र जुन बिरुवालाई असर पुर्याउने गर्दछ। यसकारण काटिएको भागमा एउटा पनि नछुटाई निलो टुठोको पेस्ट लगाइदिइहाल्नु पर्दछ। यसले गर्दा ब्याक्टेरियाहरू दाँतभित्र जान पाउँदैन र बिरुवालाई असर पनि गर्दैन र बिरुवालाई एकदमै फाइदा दिने गर्दछ। निलो टुठोले चाहिँ भिटामिनहरू पनि दिने र ब्याक्टेरियाहरूलाई पनि रोकथाम गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसरी बिरुवाहरू काटछाँट गरेको भागतिर अथवा तल जरापट्टि पहिले काटेका ठाउँहरूमा चाहिँ फेरि पलाएका मुनाहरूलाई राख्नु हुँदैन, किनभने यिनीहरू भनेको बिरुवामा हालेको मलजल चुस्ने चोर हाँगा हो, जसले सबै मलहरू र खनिज पदार्थहरू खाएर जुन राम्रो हुन दिनपर्ने हाँगाहरू चाहिँ राम्रो हुन पाउँदैन र आफू चाहिँ एकदमै मौलाएर काँडै काँडा भएको हुने गर्दछ। र यस्ता चोर हाँगाहरूलाई चाहिँ बेलैमा हेरेर काटछाँट गरिदिनु पर्दछ र यस्ता हाँगाहरूबाट केही फाइदा पनि लिन सकिँदैन। त्यसैले यसरी सानैमा नै चोर हाँगाहरू चिनेर भाँचिदिनु पर्दछ। यसरी बिरुवाहरूलाई सानैदेखि रेखदेख र हेरचाह राम्रो गरिसकेपछि चाहिँ बिरुवाहरू छिटो वृद्धि विकास हुने र छिटो उत्पादन लिन सकिन्छ। र मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि मलाई यस्तै नयाँ नयाँ भिडियोहरू बनाउन हौसला मिल्नेछ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।